परमेश्वरलाई देखिन दिनुहोस्, आफूलाई होइन। जय मसीह। आज आइतबार सेप्टेम्बर ९ तारिक भदौ २४ गते। आजको वचनको खण्ड रहेको छ मत्ती ६:१ पद, जसमा लेखिएको छ, मानिसहरूलाई देखाउनलाई धर्मकार्य नगर। मानिसहरूले देखून् भनी असल कार्य गर्नेहरूलाई येशूले कठोर आलोचना गर्नुभयो। उहाँले त्यस्ता मानिसहरूको हरेक स्वधर्मी नियत प्रकट गरिदिनुभयो। उहाँले तिनीहरूलाई पाखण्डीहरू भन्नुभयो, जसको मौलिक ग्रीक अर्थ अभिनयकर्ता भन्ने हुन्छ। पहिलो शताब्दीका कलाकारहरूले मुकुण्डो लगाउँदथे। त्यसकारण पाखण्डी त्यस्तो व्यक्ति हो जसले मुकुण्डो लगाउँछ, झुटो प्रस्तुति दिन्छ र अरूबाट प्रशंसाको लागि काम गर्छ। येशूले यसो भन्नुभयो, राम्रो काम नगर, न त उहाँले तिम्रो असल कामहरू नदेखिऊन् नै भन्नुभयो। हामीले सुकर्म गर्नुपर्छ र मानिसहरूलाई सकारात्मक प्रभाव पार्नको लागि तिनीहरूमध्ये केही देखिनै पर्छ। त्यसकारण स्पष्ट बनौँ, असल काम गर्नु एक असल कुरा हो। देखिनको लागि असल कार्य गर्नु चाहिँ असल होइन। वास्तवमा देखिनको लागि असल काम गर्नु एक गम्भीर अपराध हो। कारण यहाँ छ, पाखण्डले मानिसहरूलाई परमेश्वरबाट फर्क्याउँछ। जब परमेश्वरलाई खोज्नेहरूले आराधना वा गायन समूहका सदस्यहरूले मनोरञ्जनात्मक कार्यक्रममा प्रस्तुत गरे जस्तो देखिन्छन्, जब तिनीहरूले चिप्ला शब्दहरू, पोशाक र केश विन्यास भएका प्रचारकहरूले भिडको चासो अनुसार प्रचार गरेको र परमेश्वरलाई बाहिरै राखेको देख्छन्, जब चर्चमा आउनेहरू देखिनको लागि तडक भडक पोशाक पहिरन्छन् र आफ्ना दान वरदान र भेटीहरूको बारेमा हल्ला गर्छन्, जब मानिसहरू परमेश्वरलाई देख्न चर्चमा प्रवेश गर्छन् तर चर्चकै कारण उनीहरूले परमेश्वरलाई देख्न सक्दैनन्, तब यस्तो नसोच्नुहोस् कि परमेश्वरले ती सबै कुराप्रति कुनै प्रतिक्रिया जनाउनुहुन्न। येशू यो मामिलामा स्पष्ट हुनुहुन्थ्यो। मत्ती ६:१ पदमा लेखिएको छ, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्मकार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। आज परमेश्वरलाई देखिन दिनुहोस्, आफूलाई होइन। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।